सबैलाई जय मसीह। परमेश्वरका जनहरू, स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ र मेरो प्रश्न यो छ के तपाईँले त्यो अधिकारलाई प्रयोग गर्नुभएको छ? के तपाईँले परमेश्वरले तपाईँलाई दिएको अधिकार थाहा पाउनु भएको छ? त्यसको बारेमा तपाईँलाई के जानकारी छ? यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउनेछु र तपाईँलाई बुझाउनेछु कि तपाईँलाई चाहिएको विजय, तपाईँलाई चाहिएको जितको अधिकार, तपाईँलाई चाहिएको आशिषको अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। हेर्नुहोस्, जब हामीहरू यो कुरा बुझ्छौँ, हाम्रो विश्वासी जीवन विजय जीवन हुन्छ। हाम्रो विश्वासी जीवनमा हामीहरू अगाडि बढ्छौँ र शैतान हार्नेछ। शैतानको युक्तिहरू, शैतानको सबै उसको प्लानिङहरू तपाईँको जीवनमा सफल हुन पाउँदैन। प्रिय विश्वासीहरू, महत्त्वपूर्ण छ कि हामी विश्वासीहरूले आफ्नो अधिकार, जुन अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो हामीले जान्नु पर्दछ। म तपाईँलाई परमेश्वरको वचनबाट देखाउनेछु। मत्ती 10 अध्याय त्यसको 1 पद, र त्यहाँ यस प्रकारले लेखेको छ, उहाँले आफ्नो 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। आमेन। प्रिय विश्वासीहरू, येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बोलाएर उनीहरूलाई हर प्रकारको अधिकार दिनुभयो। हेर्नुहोस्, कुन कुन कुरामाथि अधिकार दिनुभयो। हर प्रकारको, यहाँ भनेको छ अशुद्ध आत्माहरूमाथि, हर प्रकारको दुर्बलतामाथि, हर प्रकारको रोगहरूमाथि परमेश्वरले आफ्नो चेलाहरूलाई अधिकार दिनुभयो र चेलाहरूले त्यो अधिकार येशू ख्रीष्टबाट पाए। र चेलाहरूले के गर्नुपर्ने थियो? विजय हुनको लागि उनीहरूले त्यो अधिकारलाई प्रयोग गर्नुपर्ने थियो। र चेलाहरूले, हामी देख्छौँ कि चेलाहरूले प्रयोग गर्छन्। उनीहरूले दुष्ट आत्माहरू धपाउँछन्। उनीहरूले, हेर्नुहोस्, रोगीहरूलाई निको पार्दछन्। उनीहरूले मानिसहरूबाट अशुद्ध आत्माहरू निकाल्छन्। बाइबलमा यहाँसम्म भनेको छ कि चेलाहरूले मरेको मानिसलाई पनि बौरी उठाउँदछन्। उनीहरूले आफूले पाएको अधिकार प्रयोग गर्दछन्। येशू ख्रीष्टले उनीहरूलाई अधिकार दिनुभएको थियो र त्यो अधिकारको बारेमा चेलाहरूले थाहा पाएका थिए, त्यो अधिकारलाई प्रयोग गरेका थिए, जसको कारणले गर्दा परमेश्वरको ठुलो काम उनीहरूले आफ्नो जीवनबाट गरेका छन्। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि येशू ख्रीष्टले चेलाहरूलाई मात्रै त्यो अधिकार दिनु भएन। येशू ख्रीष्टले त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। किन? किनभने तपाईँ पनि येशू ख्रीष्टका चेलाहरू हुनुहुन्छ। हामी येशू ख्रीष्टका चेलाहरू हौँ र उहाँले पनि हामीलाई त्यही अधिकार दिनुभएको छ। यदि हामी परमेश्वरको वचन मर्कुस त्यसको 16:18 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुराहरू पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि तपाईँ येशू ख्रीष्टको चेला हुनुहुन्छ। जसरी येशूले आफ्नो चेलाहरूलाई त्यो अधिकार दिनुभयो, त्यही अधिकार यो मर्कुसको पुस्तकमा हामीहरू यहाँ देख्न सक्छौँ कि विश्वास गर्नेहरूलाई 15 पदमा भनेको छ कि तिनीहरूलाई यो चिन्हहरूले पछ्याउनेछ। के चिन्हहरूले पछ्याउनेछ? तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तिनीहरूले सर्पहरू समात्नेछन्। हेर्नुहोस्, यहाँ सर्पहरू भनेको यहाँ चाहिँ लिटरल सर्प भन्न खोजेको होइन, तर यहाँ चाहिँ अशुद्ध आत्माहरू, दुष्टको कुराहरू भन्न खोजेको। तिनीहरूले दुष्टमाथि अधिकार पाउनेछन्। प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। त्यो अधिकार, त्यसको बारेमा तपाईँ थाहा पाउनुपर्छ। तपाईँ विश्वासी हुनुहुन्छ, जब तपाईँ थाहा पाउनुहुन्छ, परमेश्वरको त्यो अधिकारमा तपाईँ चल्न सक्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले दिएको त्यो अधिकारमा हामी पुरा कसरी चल्न सक्छौँ? सबभन्दा पहिला तपाईँले थाहा पाउनुपर्छ कि परमेश्वरले तपाईँ सबैलाई अधिकार दिनुभएको छ। हेर्नुहोस्, हामी सबैलाई अधिकार दिनुभएको छ। यहाँ केवल अगुवा पास्टरहरूको बारेमा मात्रै भनेको छैन कि तिनीहरूले रोगीहरू निको पार्नेछन्, दुष्ट आत्माहरू धपाउनेछन्। हो, परमेश्वरको विशेष अधिकार हुन्छ उहाँहरूमा। तर यहाँ चाहिँ मर्कुसको पुस्तकमा हेऱ्यो भने विश्वास गर्नेहरूलाई यो चिन्हले पछ्याउँछ। यसको मतलब हरेक विश्वासीले यो अधिकार पाउनु भएको छ। दुष्ट आत्मामाथि उनीहरूको अधिकार पाएका छन्, रोगमाथि अधिकार पाएका छन्। सबभन्दा पहिला थाहा पाउनुपर्छ कि यो अधिकार हामी सबैले पाएका छौँ। तपाईँ सबैले यो अधिकार पाउनुभएको छ। जब चेलाहरूले बुझे कि उनीहरूले अधिकार पाएका छन्, त्यो अधिकारद्वारा तिनीहरूले दुष्ट आत्माहरू भगाए, उनीहरू रोगीहरू निको पारे, उनीहरूले परमेश्वरको अद्भुत काम गरेका छन्। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा दुष्टमाथि अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँले बुझ्नुपर्छ कि तपाईँले अधिकार पाउनुभएको छ। यदि हामी कुनै पनि विद्यालयको बारेमा हेऱ्यौँ भने हामी देख्छौँ त्यहाँ शिक्षकहरू र त्यहाँ विद्यार्थीहरू हुन्छन्। शिक्षकहरूलाई अधिकार दिएको हुन्छ। उनीहरूले विद्यार्थीहरूलाई जे भन्छन् विद्यार्थीहरूले त्यो कुरा मान्नुपर्छ। हेर्नुहोस्, शिक्षकहरूले आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ, पढाउनुहुन्छ, उनीहरूलाई आदेश दिनुहुन्छ र विद्यार्थीहरूले त्यो कुरा मान्दछन्। शिक्षकहरूलाई थाहा हुन्छ कि उनीहरूलाई अधिकार दिएको छ, त्यो विद्यालयमा अधिकार उनको हातमा छ र त्यो अधिकार प्रयोग गरेर उनीहरूले विद्यालयलाई अगाडि बढाउँछन्। प्रिय विश्वासीहरू, तपाईँलाई अधिकार दिएको छ। हेर्नुहोस्, तपाईँलाई कसमाथि अधिकार दिएको छ? तपाईँलाई दुष्टमाथि अधिकार दिएको छ। थाहा पाउनुहोस् कि जब तपाईँले त्यो अधिकार प्रयोग गर्नुहुन्छ, दुष्टले त्यो अधिकार पालन गर्नुपर्छ। म भन्न चाहन्छु, हुनसक्छ तपाईँको जीवनमा समस्या छ, आफ्नो अधिकार थाहा पाउनुहोस्। तपाईँले अधिकार पाउनुभएको छ, त्यो दुष्ट आत्मामाथि, सर्प बिच्छीहरूमाथि तपाईँलाई अधिकार दिएको छ। जब तपाईँले त्यो अधिकार प्रयोग गर्नुहुन्छ, त्यो दुष्ट कुराहरू भाग्नेछ, हार्नेछ, तपाईँको जीवनबाट त्यो जानेछ। सो म भन्न चाहन्छु, सबभन्दा पहिला आफ्नो अधिकारलाई बुझ्नुहोस्। धेरै विश्वासीहरूले आफ्नो अधिकार बुझ्नु हुँदैन। जब हामी बुझ्दैनौँ, शैतानले यही चाहन्छ कि विश्वासीहरूले आफ्नो अधिकारलाई नबुझेका हुन्। साँच्चै नै शैतानले यस्तो देखाउँछ कि उसको अधिकार विश्वासीहरूमाथि छ। वास्तवमा प्रिय विश्वासीहरू, शैतानमाथि विजय परमेश्वरले दिनुभएको छ र तपाईँलाई यो बाइबलमा देख्न सक्नुहुन्छ, अधिकार दिनुभएको छ। तपाईँले त्यो अधिकार बुझ्नुहोस् र त्यसलाई प्रयोग गर्नुहोस् र तपाईँ विजय पाउनुहुनेछ। 2 नम्बरमा तपाईँ कसरी त्यो अधिकारमा चल्न सक्नुहुन्छ म तपाईँलाई बताउन चाहन्छु। तपाईँले आफ्नो अधिकार जुन पाउनु भएको छ त्यसलाई तपाईँको जीवनमा काम गर्नको लागि तपाईँले बोल्नुपर्छ, घोषणा गर्नुपर्छ। जब तपाईँले घोषणा गर्नुहुन्छ तपाईँले विजय पाउनुहुन्छ। हामी देख्न सक्छौँ येशू ख्रीष्टको बारेमा धेरै पटक उहाँले दुष्ट आत्माहरूलाई आज्ञा गर्नुभएको छ, उहाँले तिनीलाई निकाल्नु भएको छ, तिनीलाई हकार्नु भएको छ, डाँट्नु भएको छ। यसै गरी निस्किजा भनेर उहाँले आज्ञा गर्नुभएको छ। जब उहाँले आज्ञा गर्नुभयो, दुष्ट आत्माहरू त्यस ठाउँबाट, त्यो व्यक्तिहरूबाट निस्केर गएको छ। हामी त्यही कुरा चेलाहरूको जीवनमा देख्न सक्छौँ। चेलाहरूले पनि दुष्ट आत्माहरूलाई निकालेका छन्, घोषणा गरेका छन्, उनीहरूले हकारेका छन्। प्रिय विश्वासीहरू, तपाईँको मुखमा परमेश्वरले शक्ति दिनुभएको छ। त्यो अधिकारमा चल्नको लागि तपाईँले घोषणा गर्नुपर्छ। धेरै पटक हामी थाहा हुँदैन कसरी त्यो अधिकारलाई प्रयोग गर्ने। हामी विचार गर्छौँ कि हामीले केही नगरेर दुष्ट आफै हार्नेछ। होइन प्रिय विश्वासीहरू, तपाईँले हकार्नुपर्छ। जुन अधिकार पाउनु भएको छ तपाईँले त्यसलाई प्रयोग गर्नुपर्छ। प्रयोग गर्नु भनेको के हो? परमेश्वरको वचनलाई लिनुहोस् र घोषणा गर्नुहोस्, त्यो दुष्टलाई अधिकार गर्नुहोस्। यदि रोग छ भने रोगलाई डाँट्नुहोस्। कुनै पनि दुष्टको काम तपाईँको जीवनमा भएको देख्नुहुन्छ भने डाँट्नुहोस्, हकार्नुहोस्, परमेश्वरको वचन अनुसार गर्नुहोस्। जब तपाईँले त्यो गर्नुहुन्छ, तपाईँको काम हो अधिकार प्रयोग गर्ने र दुष्टको काम हो तपाईँको अधिकारलाई सुनेर मान्ने, त्यो हट्नेछ। हेर्नुहोस्, येशू ख्रीष्टले आँधी तुफानहरूलाई शान्त गर्नुभयो। आँधी तुफान, हुरी बतासले पनि उहाँको आवाजलाई सुन्यो। उहाँले रुखलाई भन्नुभयो त सुकिजा, त्यो रुख सुक्यो। हरेक कुरामाथि येशू ख्रीष्टको अधिकार थियो। प्रिय विश्वासीहरू, येशू ख्रीष्टले तपाईँलाई त्यही अधिकार दिनुभएको छ। तपाईँले कसरी विजय पाउन सक्नुहुन्छ? तपाईँले आफ्नो अधिकारलाई प्रयोग गर्नुहोस्। जब समस्या आउँछ तपाईँ चिन्तित भएर शान्त नबस्नुहोस्। शैतानले त्यही चाहन्छ, तर तपाईँले घोषणा गर्नुहोस्। हरेक परिस्थितिमा घोषणा गर्नुहोस्। त्यो घोषणा गर्नु भनेको आफ्नो अधिकारलाई प्रयोग गरेको हो। हेर्नुहोस्, तपाईँको देशमा तपाईँको मन्त्रीलाई अधिकार हुन्छ, तपाईँको ठाउँको नेताहरूलाई अधिकार हुन्छ। जब उनीहरूले अधिकार गर्छन्, उनीहरूको काम हो आज्ञा दिने र जनताको काम हो आज्ञालाई पालन गर्ने। प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। तपाईँको काम हो आज्ञा दिने। तपाईँले रिक्वेस्ट गर्नु पर्दैन, ओ कृपया मेरो जीवनबाट जाऊ भनेर सोच्नु पर्दैन। तर म भन्न चाहन्छु, तपाईँले आज्ञा गर्नुहोस्, तपाईँले घोषणा गर्नुहोस्, दुष्ट आत्मालाई आज्ञा दिनुहोस्, यसै घडीमा मेरो जीवनबाट जा। यसै घडीमा त्यो दुःख दिने आत्मालाई तपाईँले घोषणा गर्नुहोस्, रोगको आत्मालाई घोषणा गर्नुहोस्, तपाईँको जीवनमा समस्या ल्याउने कुनै पनि आत्मा छ, घोषणा गर्नुहोस्। तपाईँको काम हो घोषणा गर्ने र त्यो आत्माको, त्यो दुष्ट कुराको काम हो तपाईँले भनेको कुरा मान्ने, किनभने अधिकार तपाईँलाई परमेश्वरले दिनुभएको छ। जब प्रयोग गर्नुहुनेछ, विजय तपाईँले पाउनुहुनेछ। प्रिय विश्वासीहरू, यदि तपाईँले आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरको अधिकार प्रयोग गर्नेछु। हेर्नुहोस्, जब तपाईँ परमेश्वरको अधिकार प्रयोग गर्ने विश्वासी हुनुहुनेछ, तपाईँसँग दुष्ट शैतान डराउनेछ, तपाईँको नजिक आउन डराउनेछ, तपाईँबाट ऊ भाग्नेछ, तर तपाईँ शैतानदेखि भाग्नुहुने छैन। तपाईँ विजयको जीवन जिउनुहुनेछ। म आशा गर्दछु कि यो वचनले तपाईँ आशिषित हुनुभएको छ। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। ख्रीष्ट येशू अति दयालु, शक्तिशाली अनि कृपालु परमेश्वर, तपाईँ जस्तो अरू कोही पनि छैन। ख्रीष्ट येशू, यतिखेर हामी प्रार्थना गर्छौँ, जो पनि आज शरीरमा बिरामी हुनुहुन्छ, कमजोर हुनुहुन्छ, रोग छ, चिन्ता छ, फिक्री छ, परमप्रभु शरीरको शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगी बिरामी छन्, जुन पनि किसिमका रोगहरू छ, जुन पनि अङ्ग प्रत्यङ्गमा रोग छ, ख्रीष्ट येशू तपाईँको चङ्गाईको घोषणा गर्दछौँ। मानसिक रोगीहरू, माइग्रेनका रोगीहरू, चिन्ता, फिक्री, लस अफ एपेटाइट भएका, एनोरेक्सिया भएको, औ परमेश्वर जसलाई पनि औ परमेश्वर पिता एङ्जाइटी, डिप्रेसन छ, यतिखेर तपाईँको चङ्गाई र अनुग्रहले ढाक्नुहोस्। म प्रार्थना गर्छु प्रभु, जसको पनि कोखमा परमप्रभु आशिष आउन सकेको छैन, आज तपाईँको निगाह र तपाईँको अनुग्रह तपाईँले पठाउनुहोस्। कामकाजमा आशिष छैन, तपाईँले आशिष पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस्। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु, जसको पनि गर्भमा बच्चा अहिले छ र प्रभु त्यो गर्भमा सुरक्षा चाहिएको छ, परमप्रभु तपाईँको सुरक्षा र निगाह पठाउनुहोस्। पिता, प्रार्थना गर्छु, जसलाई निन्द्रा नलाग्ने समस्या, चिन्ताको समस्या छ, येशू तपाईँले छुनुहोस्। जसको घर परिवारमा सम्बन्ध असल छैन, त्यसमा तपाईँको आशिष र निगाह पठाउनुहोस्। जसले पनि यो वर्ष घर र घडेरीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, जमिन किन्ने सोचमा हुनुहुन्छ, प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्। सम्बन्धमा खटास आएको, सम्बन्धमा अमिलोपन आएको, बुवा आमा, छोरा छोरी, दाजुभाइ, श्रीमान श्रीमती, जस्तो कुनै सम्बन्धमा पनि खटास आएको छ भने ख्रीष्ट येशू तपाईँको अनुग्रह र निगाह पठाउनुहोस्। जसले जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, जागिरको ठाउँमा असल आनन्द खुसी निगाह छैन, प्रभु तपाईँले निगाह पठाउनुहोस्। जसको पनि व्यापार व्यवसायको लागि परमप्रभु अनुग्रह चाहिएको छ, व्यापार व्यवसायमा तपाईँको छुवाई, तपाईँको अनुग्रह र तपाईँको अभिषेक लगाउनुहोस्। पिता, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँको सुरक्षाको, आशिषको र अनुग्रहको घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर, धन्यवाद छ तपाईँलाई।
यतिखेर ग्लोरी जोशीको लागि प्रार्थना गर्छु। उहाँको पुरै परिवार र उहाँको दुवै छोरामा तपाईँले आशिष दिनुहोस्। उत्तम घिमिरेको दुवै छोरा जोसेफ अनि जोनको जीवनमा तपाईँको आशिष माग्दछौँ। सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँ जहाँ पनि हुनुहुन्छ प्रभु परमेश्वर ओ पिता तपाईँले सहायता गर्नुहोस्। प्रभु आफ्नो परिवारसँग कन्ट्याक्ट गर्नको निम्ति उहाँलाई परमेश्वर तपाईँले अनुग्रह गर्नुभएको होस्। प्रार्थना गर्छु बबुल सुब्बा अनि सीमा गुरुङको लागि। बबुल सुब्बाको पुरै परिवार अनि सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि म प्रार्थना गर्छु। उहाँ मलेसियामा हुनुहुन्छ। प्रभु त्यो ठाउँमा तपाईँको अनुग्रह पठाउनुहोस्। राजीव गुरुङ अनि चन्द्र सुनारको लागि प्रार्थना गर्छु। राजीव गुरुङले आशिषको लागि प्रार्थना माग्नु भएको छ। प्रभु तपाईँले त्यो भाइ आशिषमा तपाईँको अनुग्रह लगाउनुहोस्। चन्द्र सुनार अनि निम्कित लेप्चाको लागि प्रार्थना गर्छौँ। उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। निम्कित लेप्चाको पुरै परिवारमा तपाईँको अनुग्रह माग्छौँ। विकास बिके अनि लिबिसाको लागि प्रार्थना गर्छौँ। यतिखेर तपाईँको अनुग्रह अभिषेक तपाईँले पठाउनुहोस्। विकास बिकेको छोरा अनि लिबिसाको बहिनीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लगाउनुहोस्। बलरामको लागि प्रार्थना गर्छौँ। बलराम पाण्डे को जीवनमा तपाईँको अनुग्रह माग्दछु अनि माया नेपालीको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। नीलम राई अनि करुणा परियारको लागि प्रार्थना गर्छु। नीलम राईलाई परमप्रभु जुन पनि त्यो अल्सरको समस्या छ ख्रिस्ट येशू तपाईँले छुनुहोस्। प्रार्थना गर्छु प्रेम कुमारी बिकेलाई यतिखेर युटेरसको त्यो क्यान्सर छ, परमप्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस् र विजयी दिनुहोस्। करुणा परियारको भाइको समस्या छ त्यो हृदयमा, त्यो मुटुमा, परमप्रभु तपाईँले छुनुहोस्, चङ्गाई दिनुहोस् यीशुको नाउँमा। जुन पनि ठाउँमा समस्या छ परमप्रभु म प्रार्थना गर्छु चङ्गाईको लागि। जानु तोलङ्गी अनि हेमकुमार गुरुङको लागि प्रार्थना गर्छु। जानु तोलङ्गीको बच्चाको लागि पिता तपाईँको छुवाई, चङ्गाई र अनुग्रह पठाउनुहोस् पिता। हेमकुमार गुरुङको काममा र उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। फुलबहादुर तमाङको लागि प्रार्थना गर्छौँ। परमप्रभु तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछौँ। ग्लोरीको लागि प्रार्थना गर्छु। आशा गुरुङको लागि प्रार्थना गर्छु। आशा गुरुङको भाइ अनि बहिनी दुवैको निम्ति म आशिष माग्दछु। ललित शाही, शशिराम सुनार, देबु सुनार, पदम बिके, राजन पुन, कृष्णा थापा अनि कृष्णबहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक र उहाँहरूको जीवनमा तपाईँको असल स्वास्थ्य पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। आज प्रभु तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।